यस्तो घर यस्तो भो, यस्तो रेलिङ यस्तो भो, यस्ता कोठा यस्ता भए, यस्तो बैठक यस्तो भो। घर सजावटको काम अन्तिम अन्तिम चरणमा पुगेको छ। सबै काम सकिएको छ, अब किचन बाँकी छ। यो भाग सुरु गर्नभन्दा पहिला साथीहरूको जिज्ञासा मेटाउने प्रयास गर्दैछु। धेरै साथीहरूको जिज्ञासा छ यो घर कुन ठाउँमा बनेको छ। यो घर गुल्मी जिल्ला छत्रकोट गाउँपालिका वडा नम्बर 2 मा बनेको छ। 32 वर्ष विदेशमा बसेर फर्किएपछि आफ्नै गाउँठाउँमा बस्ने इच्छा र चाहना अनुसार यो घर बनेको हो। विदेशबाट फर्किएपछि धेरैको रोजाइ सहर हुन्छ, तर उहाँले गाउँ रोज्नुभयो। उहाँको इच्छा र चाहना अनुसार यो घर बनेको हो। गाउँमा घर बनेको छ, घर खाली छ, घरलाई सजाउने र घरलाई भर्ने काम सुरु भइराखेको छ। घर कसरी बन्यो, बसाइ कसरी सुरु भयो, घरमा के के हुँदैछ, सुरुदेखि नै निरन्तर प्रस्तुत गर्दै आइरहेको छु। विगतका भागहरूलाई निरन्तरता दिँदै यो भाग सुरु गर्दैछु। घरमा पेन्ट गर्ने काम सकिएको छ। तपाईलाई घरको पेन्ट कस्तो लाग्यो कमेन्ट गर्नुहोला। फेरि एकपटक हेर्नुहोस् घरको बाहिरी कलर कस्तो छ। राम्रो भए राम्रो भन्नुहोला, नराम्रो भए नराम्रो भन्नुहोला, जस्तो देख्नुभयो त्यस्तै भन्नुहोला है त। किचनको काम जारी नै छ। फर्माइका टाँस्ने काम गरेछ भाइले। ट्याक्क यत्रो फर्माइका टाँस्यो यति पत्ता हाल्ने। भर्याङ मुनिको ढोका तयार भयो। आज फेरि नयाँ मिस्त्री भाइ आएछन्, नयाँ हेड मिस्त्री भाइ भकाभक ढोका हाल्दैछन्। यी मजाले ठोकिरहेछन्, ढोका फिटिङ भइरहेछ। यो कर्नरको ढोकाले चाहिँ यिनीलाई साह्रै दुःख दिइरहेछ। यहाँ कर्नर परिरहेछ, ग्यास छिराउनु परिरहेछ। यिनले चाहिँ यो ढोका फिटिङ चाहिँ अचम्मले गरिरहेछन्। भाइ यो फोटो ढोका फिटिङको आइडिया देखाउ त एकचोटि, देखाइदेऊ न। ल हेर्नुहोस् कर्नरमा भाइले कस्तो मजाले ढोका बनाएको छ आइडिया। तपाईँले पनि सिक्नुहोस् यो आइडिया। फेरि खोल तपाईँ। ल ट्याक्क खोल्ने, ट्याक्क फोल्डिङ गर्ने, ठेडाक्क खोल्ने, ओ ट्याक्क भित्र आएर ग्यास निकाल्ने, यस्तो आइडिया छ यो भाइ। ए नयाँ टेक्निसियन भाइ नि खतरा बनाइरहेछ काम। धमाधम किचनको काम सुरु भएको छ, माथितिर ठोकियो। हाम्रा भाइ यहीँ कहाँ कहाँ अरे भाइ, पल्लीकोटका होइन, पल्लीकोटका भाइहरू हुन्। धमाधम काम किचनको काम सुरु भएको छ। अब कस्तो बनाउँछन्, फिनिसिङ गर्न बाँकी छ। अब कस्तो फिनिसिङ गराउँछन् मैले सब देखाउँछु है। यहाँ हाम्रो पल्लीकोटका स्थानीय भाइहरू हुन्। हिजो रेलिङको राई राई थियो, आज फेरि फर्निचरको राई राई सुरु भएको छ। केटाहरूले फिट गर्दैछन् किचन, पल्ला हाल्दैछन् आज। सबैलाई शुभ बिहानी। हेर त यो पेन्ट गरेको रङ माथिबाट बगाएर पाइपमा। ओहो ल हेर्नुहोस्, हामीले घर सजाउँदै गर्दाखेरि, घरमा बस्ती बस्दै गर्दाखेरि ल नयाँ घरमा बल्ल समस्या देखेको छ। ओ my God, ल हेर्नुहोस् बाढी। ओहो हेर्नु त यो बारीमा पानी रेलो छ, रेलो बाढी आयो, बाढी माथिबाट बाढी आयो, बाढी देखाम भने पानी आयो। खतरा झरेछ माथि छतबाट। अनि आज चाहिँ कार्पेट बिछ्याउनको लागि आउनु भएको छ। ल कार्पेट बिछ्याउने काम सुरु हुँदैछ।
रङ रोपन गरिसकेपछि सफाइ गरेर अब कार्पेट बिछ्याउँदैछौँ भुइँमा। कोठामा कार्पेट बिछ्याउँदैछौँ। किचनको काम दनादन चालु छ, दनादन कडाबक सुरु छ। ए माथि बममा चढी चढी सनमाइका ठोकेछ हाम्रो सानो भाइले। बहुत मिहिनेत गर्ने रहेछ यार बिचरा सानो भाइले यार। यस्तो राम्रो काम गरेछ आएदेखि यार यसले। एक सेकेन्ड बस्यो नि बिचरा यार। आहा, सब रेडी अवस्थामा छन्। अब कता कता ठोक्छन् कुन्नी। हुँदैछ काम चालु छ, जारी छ। अब यहाँ कार्पेट बिछ्याउने कार्यक्रम छ। कार्पेट बिछ्याउनुको लागि दिदीले सफाइ गर्दै हुनुहुन्छ। बिचरा दिदीको काम सफाइ गर्ने मात्रै छ बिचरा। दिन रात सफाइ गरिरहनु भएको छ। गाह्रो छ दिदीलाई। अब यहाँ कार्पेट बिछ्याउनको लागि फेरि दिदीले सफाइ गर्दै हुनुहुन्छ। यिनी चाहिँ को हो त फेरि? हाम्रो दिदीले पोछा त विदेशबाट ल्याएर आउनुहुन्छ। ल अरे विदेशबाट ल्याएको पोछा। ल अरे विदेशबाट पोछा ल्याएर पहाडको घर सिँगार्दै हुनुहुन्छ। एक्लै यत्रो धुलो माटी सब स्याहार्नु भएको छ। माने हिमालको याग्रा हाम्रो दिदी एउटै रहेछ। बिहान उठेदेखि राति 12 बजेसम्म यो घर मसारेको मसारै हुनुहुन्छ। हुन फेरि यो डन्डी पनि विदेशबाट हिजोकै ल्याएर आएको। आमामामामा, जात्रै कसिनो छ। यो घर भ्याइएपछि त हाम्रो दिदीलाई सम्मान गर्नुपर्छ है, उच्च सम्मान।
नपुछ्न त हौ।
ओ बिहान पनि पुछ्नु, अहिले पनि पुछ्नु। दिनभरि मिस्त्रीले राइजलो गरे, अब फेरि दिदीको काम सुरु भयो बिचरा। ए दिनभरि राइजलो राइजलो, यहाँदेखि राइजलो, त्यसपछि साँझ परेपछि फेरि बढार्यो, यसो च्याट्ट चिरी च्याट्ट बनायो, त्यहाँबाट फेरि भोलि आएर उस्तै बनाउँछन्। के हेर्नु, यो नसकिउन्जेरी यस्तै हो। पेन्टर थिए हिजोसम्म, पेन्टर गए, यो रेलिङवाला थियो रेलिङ गयो, अब यो काठवाला नगएसम्म यो घर सफा नहुने भयो। यस्तै छ। बिहानै उठेर बारी खन्न लाउनु छ। अहिले मकै खन्ने समय छ, मकै उकेर लाउने समय। मैले चाहिँ घरको झ्यालबाट भिडियो बनाउँदैछु। रङ लगाइसकेपछि चारैतिरबाट हेर्नुहोस् कस्तो देखिन्छ। कार्पेट हाल्ने काम जारी नै छ। हाम्रो टक्सारको भाइले ल्याउनु भएको छ पर्दा र कार्पेट। कहाँ छ अरे तपाईँको पसल?
पेट्रोल पम्प।
तपाईँ नाम के अरे?
तारा घिमिरे।
उहाँको पसलबाट ल्याएको है टक्सारबाट। ल कार्पेट बिछ्याइयो यहाँ, एउटा कोठा कार्पेट बिछ्याएर फिनिस गरिदियो।
कान्छा के गर्न लाग्छ सै धुली माटी घिसाइ गर्दैछ कान्छाले घिसाइ। किचनको लगभग तयार हुन थालेको छ। अब यो ढोका घिसाइ सिसाइ गरेर सन्नाको तरकारी बास। हाम्रो हेड मिस्त्री यही हो। कार्पेट लगाउने काम धमाधम जारी छ। आज बल्ल दुईटा कोठा फिनिसिङ भयो। दुई दिनमा दुईटा कोठा फिनिसिङ भयो। अब कति दिन लाग्ने हो हेर्न बाँकी नै छ। धमाधम काम जारी छ। कार्पेट बिछ्याउने बैठकमा बिछ्याइयो कार्पेट। बैठकमा बिछ्याएको कार्पेट हो। बैठकमा तयार भयो कार्पेट। 9 दिनमा किचनको काम बल्ल यति भयो। आज किचन सुरु भएको 9 दिन भयो। यति काम भएको छ। यहाँ भर्याङ मुनि र्याक बन्यो, माथि यति भयो, यति भएको छ। आज 9 दिन भयो किचन र्याक बनाउनु लाग्यो। कार्पेट हाल्ने काम पनि सकियो। कार्पेटवाला भाइहरूले पनि कार्पेट सिद्धाउनुमा। ल भाइ भाइ, ल धन्यवाद।
ल भाइ भाइ, धन्यवाद हजुरलाई पनि हामीलाई बोलाउनु, सेवा गर्ने मौका दिनु।
ल अब फेरि फेरि नि बोलाउँछु।
धन्यवाद हजुर। फेरि केही काम परे बोलाउनु होला।
ल गुल्मिया कहीँ चाहिँ कार्पेट पर्दाहरू चाहियो भने पनि उहाँलाई सम्झनु है। उहाँ टक्सारमा छ पसल। 32 वर्ष विदेशमा बसेर फर्किएपछि गाउँमा रमाउँदै हाम्रो दिदी। उहाँ चाहिँ 32 वर्ष विदेशमा बसेर फर्केर अहिले गाउँमा घर बनाएर आफ्नै गाउँमा बस्ने सुरु गर्नुभएको। 32 वर्ष विदेशमा बसेर फर्केपछि आफ्नै गाउँमा रमाउँदै हुनुहुन्छ हाम्रो दिदी। आफ्नै गाउँठाउँमा रमाउँदै हुनुहुन्छ, मजाले घाँस काटिरहनु भएको छ। चिडिक्क घर बनाउनु भएको छ। 32 वर्ष विदेशमा बसेर आफ्नै गाउँमा बस्ने भनेर चिडिक्क घर बनाएर यसरी चटक्क घर बनाउनु भएको छ। खेतीपाती गर्नुभएको छ। यहाँ दाइहरूले काम गर्दै हुनुहुन्छ, आफूले चाहिँ यता चरप्प घाँस काट्दै हुनुहुन्छ। यसरी रमाउनु भएको छ। तपाईँहरू पनि यसरी रमाउनुहोस्, आफ्नै गाउँठाउँमा रमाउनुहोस् क्या। मान्छे विदेशमा जान्छ, त्यसपछि सहरमा बस्ने भनेर सहरमा घर बनाएर उहीँ सडेर बस्छन्। कमाएपछि त आफ्नै गाउँ फर्किने, यसरी रमाउने हो क्या। यसरी रमाउनु सिक्नुहोस्। बिन्दास पाराले घाँस काटिदिनुहुन्छ, यसरी यहाँ खुसी हुनुहुन्छ। यो भिडियो खिचियो थाहा पाएपछि मार्नुहुन्छ फेरि। बिन्दास हुनुहुन्छ हाम्रो दिदी, कसरी रमाउनु भएको छ। तपाईँहरू पनि यसरी रमाउनुहोस्। च्याम्म कमाएर सहरमा होइन बस्ने कि गाउँमा बस्ने, यसरी गाउँमा बस्ने रमाउने, आफ्नै गाउँमा आफ्नै ठाउँमा रमाउने बस्ने, यसरी राज गरेर। पैसा कमायो सहरमा चाराना किनेर त्यहाँबाट घर बनाएर बसेर त कुचिरेर बसेर काम छैन। बिन्दासी 32 वर्ष विदेशमा बसेर अहिले गाउँमा आएर यसरी रमाउनु भएको छ दिदी। पहिला घाँस काट्दाखेरि दुःख मान्ने दिदी अहिले घाँस काट्दाखेरि रमाइरहनु भएको छ। समय समयका बाद भनेको यही हो क्या। धुनु धुनु घाँस काट्दै हुनुहुन्छ मजाले। अब मुही पार्ने, घिउ खाने, मुही खाने, दुध दुने, भैँसी पाल्ने। अब उहाँ पनि गोठ सिँगार्नु हो, माथि गोठ छ, गोठ सिँगार्नु हो। अब घर सिँगारेर सक्नु हो, बस्न ल भयो, अब तयारी भयो घर। यस्तो छ तरिका हाम्रो दिदी। 32 वर्ष विदेशमा बसेर गाउँको याद आएर आफ्नै गाउँ फर्किआयो भन्दै अब गाउँमा आएर बस्ने रमाउने विचार गरेर हामी दिदी चाहिँ गाउँ आउनु भएको छ। घरमा रङ लाएर सकियो, रेलिङ बनाएर सकियो, कार्पेट बिछ्याउनेदेखि ल्याएर सब काम सिद्धियो। अब किचनको बाँकी छ, किचनको पनि आज सिद्धिन्छ।
आज किचनको काम सिद्धिएपछि घर पूर्ण रूपमा बस्न तयार हुन्छ है। अब चाहिँ यहाँ बस्ने सुत्ने खाने सब लगभग व्यवस्था भइसकेको छ। धमाधम भाइ कसिया छन्, आज पक्का भ्याइन्छ ल। ए सानो भाइ यसरी कसिरहेछ, यसो यो भाइ कसिएपछि त काम बनिहाल्छ। ए मिस्त्री, हेड मिस्त्री जनका लगाएर घोटिरहेछ हेड मिस्त्रीले। ए आज काम पक्का फिनिस। ल हाम्रो रेलिङ फिनिस अस्ति भयो हो, अनि चाहिँ अब चाहिँ यो किचन फिनिस आज हुन्छ जस्तो छ। ए हालत यस्तै छ के रे। हिजो हामीले चाहिँ कार्पेट बछाएर सिद्धियो, पुरै कार्पेट कोठामा कार्पेट लाउने काम सकियो, कार्पेट लगाउने काम सकियो, पूर्ण रूपमा सकियो। हिजो कार्पेट लगाएर हिजो चाहिँ कार्पेटका मान्छेहरू जानुभयो, पर्दा डन्डी ठोक्ने, कार्पेट बिछ्याउने सब काम सकियो। अब लगभग घर चाहिँ तयारी अवस्थामा छ आएर बस्नको लागि। ए वासिङ मेसिन ल्याएर पनि अस्ति जोड्या हो, वासिङ मेसिन सब दराज सराज सब व्यवस्था गरियो। अब यहाँ सुत्ने खाने सबै व्यवस्था हुँदैछ, सब चिज बन्दैछ। रेलिङ बनिसक्यो, कलर फिनिसिङ भइसक्यो, पर्दा भइसक्यो, कार्पेट भइसक्यो। अब किचन फिनिस हुन बाँकी छ। किचन फिनिस भएपछि लगभग घर पूर्ण रूपमा तयार हुन्छ। धमाधम काम गरिरहन् भाइहरूले, धमाधम काम जारी छ। यो किचनको काम गर्नलाई यहीँ स्थानीय भाइहरूले गर्दै हुनुहुन्छ, गजबको काम गरिरहनु भएको छ। ल स्थानीय भाइहरूले बुटोल बुटोल जान पर्दैन, ए स्थानीय भाइहरूले नै भने जस्तो किचन तयार गरिदिनुहुन्छ, टाढा धाउनै पर्दैन। लगभग फाइनल फाइनल अवस्थामा पुगेको छ, काम जारी छ। हाम्रो सानो भाइ पनि कसिया छ, अर्को सानो भाइ मेडम सानो भाइ
सबैभन्दा सानो र मान्छे।
कसिया छ, हेड मिस्त्री। के छ भाइ?
ठिक छ।
ठिक छ, घोप्टी परेर ठिक छ भन्ने हो र अनि?
ठिक छ, ठिक छ।
ए मान्छे त रमाइलो छ यो मान्छे, मान्छे छ भाइ, ट्यालेन्ट छ है। यो भाइको नम्बर चाहिन्छ नि म दिउँला है। यो भाइ बडा सिपालु छ यार, सही काम गर्छ, यस्तो फास्ट गर्छ। किचन डेकोरेसनको लागि यो भाइलाई सम्झिनु ल, हरेक कामको लागि यो भाइ रेडी छ। फर्निचरको दराज, पलङ, किचन, सोफा के चाहियो, अलराउन्डर भाइ हो यो, होइन भाइ?
हजुर।
यता हेर न यार, तिमी होइन कहाँ तिम्रो के अरे त्यो नाम के अरे तिम्रो?
हजुर, हजुर, हजुर दाइ, हजुर। विकास।
विकास के हो?
विश्वकर्मा।
विश्वकर्मा।
हजुर।
अनि यस्तो दामी काम गर्छन्, दामी काम गर्छन् भाइले यार, नि साध्य छैन।
घर चाहिँ यहीँ गुल्मी बलेकछार।
स्थानीय हो नि यहीको, गुल्मीमा काम पऱ्यो नि यो वाला सम्झिने है। के भयो कान्छा बाइक? ल राम्रो मिस्त्रीले बाइक लिएर गएको, पानी आएर बाटो चिप्लिएर बिचरा हिँड्दै यो सन्माइके कसरी मादल चाहिँ सन्माइके भिरेर आएछ हाम्रो भाइले। ल गजब गरेछ भाइले। ल के भयो, चढेन बाइक? दिदी भिनाजुलाई कोठा भए, भान्जा भान्जीलाई कोठा भए, हामी आउँदाखेरि कहाँ सुत्ने हो त दिदी भनेको त यहीँ सुत्ने अरे, यहीँ भर्याङको यतापट्टि योमा खाट राखेर सुत्ने अरे। ल त पनि ठिकै छ भने मैले त, कहाँ सुत्ने हो दिदी भनेको त यहीँ सुत्लास् अरे भने, ए यहीँ उम्मिन छ, कहाँ सुत्लास् भनेको त यहीँ सुत्लास् त अरे। लौ छ योलाई झन् गजब छ, भर्याङको नजिक छ, बाहिर निस्कन भए पनि सहिलो छ, यहाँ चार्ज गर्न पनि सहिलो छ, चार्जर यहीँ छ, झ्याल यहीँ छ, नजिकै टोइलेट छ, बाथरुम छ, स्वादै छ। सबभन्दा राम्रो कोठा त मेरै पो भयो त यार। म यता, अरू पाहुना आयो भने सुती यता, यो अर्को घाट छ, पाहुना सुत्ने घाट। अरूलाई कोठा छन्, हामीलाई यो र यो पाहुनालाई, पाहुनाको लागि सुत्ने कोठा।
ल साँझको खाना खाँदैछन् मिस्त्रीहरू, चिरिप्प हैन ठेको लगाउँदैछन् हल्का फुल्का। दिनभरि थाकिएछन् काम गरेर चिरिप्प पार्दैछन्। ए अब फाइनल हुन लागेछ। भान्से दिदी खुवाउँदै हुनुहुन्छ, नास्ता गर्दैछन् केटाहरू। के छ दिदी, ढाक्यो त ढपक्कै हँ, जेठ महिना आए पनि
हो भने हुर्र आएको के, म त डर लाग्यो ठोकेर।
केही देखिन्न हौ, सब ढाकेको छ, सब ढाकेको छ। 10 मिटर उता पनि देखिन्न। आज जेठको 27 गते हो, बिहान 7 बजेको छ। अवस्था यस्तो छ। ल हेर्नुहोस्, यो हाम्रो गाउँको मौसम। यस्तो ठाउँमा बन्दैछ यो घर, यस्तो ठाउँमा बसाइ सुरु हुँदैछ हाम्रो। अब आफै भन्नुहोस्, आफै कमेन्ट गर्नुहोस्, आफै यहाँको वातावरण हेर्नुहोस्। आहा, हाम्रो घर त ढपक्क ढाकेको पो छ त कुहिरोले। अलि टाढा गएर भिडियो बनाऊँ भने पर घर देखिन्न। ल हेर्नुहोस्, भ्या मौसम छ, टपक्क पुरा ढाकेको छ। गजबको मौसम छ नि त। अलिकति परतिर पनि देखिएन, 10 मिटर उता पनि। गम्म एकैचोटि कुहिरो आएको, दिदीको सातो गएछ, ढोका लाएर भित्र दुकुर्नु भयो। म त के भयो भनेर बाहिर आउँछु भन्दा त कुहिरो लाएर यहाँ अँध्यारो भयो अरे। सातो गएछ दिदीको, बिचरा नयाँ घर भएर आएर बनाउनु भएको छ, कुहिरो देखेर डराउनु भएछ। अनि के भएछ र भनेर म फुत्त बाहिर निस्केको त यस्तो डम्म कुहिरो आएछ एकैचोटि बिहान बिहानै। अघिसम्म त ठिक थियो मौसम, घाम लागेको थियो। एक्कासी चाहिँ भर्र कुहिरो आएर अँध्यारो हुँदाखेरि दिदीको चाहिँ सातो गएछ। अनि के भो के भो भन्दै चिच्याउँदै भित्र जानुभयो। म त सुतिरहेको थिएँ। अनि के चाहिँ भएछ र बाघै आएछ कि भनेको त बादल पो आइरहेको रहेछ। म त बाघ आएर दिदीलाई तर्साएँ कि भनेको त बादल पो आइरहेको रहेछ। यस्तो छ यहाँको अवस्था, रमाइलो छ एकदम, बिन्दास छ बिन्दास। चिसो चिसो मौसम छ, हरियाली छ, हरियाली भन्ने सेतियाली छ, तर गजब छ, जे छ गजब छ, आनन्द छ, शीतल छ। जेठको मौसममा तराईतिर तरर पसिना आउँदाखेरि हाम्रोतिर सरर कुहिरो आइरहेछ। यही हो असली मजा, यही हो यहाँको पहिचान, यहाँको यो असली मजा यही हो। त्यसैले त यो ठाउँ हाम्रो भेनाको रोजाइमा पर्या हो। अनि चाहिँ यो घर बनिया हो, त्यसै बनेको छ अरे यो घर। मौसमले च्यालेन्ज गरेको छ, त्यही पनि मनले मानेन, भिडियो त जसरी नै देखाउनु छ भनेर फेरि दौडेर बारीको पाटा छेउमा आएर भिडियो बनाउँदैछु। ल हेर्नुहोस् क्या मस्त तरिकाले हाम्रो घर छोपिया छ कुहिरोले। ल हेर्नुहोस् त, मैले भनिहालेँ यो जेठको मौसम हो। आज जेठको 27 गते बिहानको 7:15 भएको छ। अवस्था यस्तो छ हाम्रो घरको। ल हेर्नुहोस् क्या मौसम छैन त, क्या गजबको मौसम छ। अब मजाले हेर्नुहोस् जुम गरेर म बारीको पाटाको छेउमा आएर घरतिर फर्केर मजाले भिडियो बनाइरहेको छु। यस्तो मौसम पनि दर्शकहरूलाई किन छुटाउँ भनेर मौसमलाई च्यालेन्ज दिएर चाहिँ म बारीको छेउमा आएको छु। सिमसिम पानी परिरहेछ, तैपनि मैले भिडियो बनाउन छाडेकै छैन। ल हेर्नुहोस् त क्या गजबको मौसम छैन त, यस्तो सिन पनि छुटाउनु त हुँदै भएन नि। मौसमले यस्तो दिएको वरदान उपहार, यस्तो च्यालेन्जिङ मौसम भिडियो बनाउन छुट्यो भने त फेरि कहाँ पाउनु यस्तो अवसर। ल हेर्नुहोस् त बारीको पाटाको छेउमा आएर मैले तपाईँलाई भिडियो बनाएको छु। यो हामीले अघिल्लो महिना डोजर लगाएको बारी हो, मस्त मकै भएको छ। यो डोजरको विषयमा मैले तपाईँलाई बताइसकेको छु हैन। यो बारीमा डोजर लगाएको हामी आएर सुरुमा यो झाडी थियो पुरा। यो बारी कस्तो थियो के थियो भन्ने विषयमा मैले सुरुदेखि बारीमा डोजर चल्यो, पहाडको बाँझो बारीमा डोजर चल्यो भनेर चाहिँ एउटा भिडियो बनाएको छु युट्युबमा। यो बारीको कहानी त्यो भिडियोमा पुरा छ। हामीले यो बारी 30 वर्ष छोडेको बारी हो। यो बाँझो बारी पुरा ठुला ठुला यत्र यत्र रुख पलाएको थियो, जङ्गल थियो। मेरो भिडियोमा गएर हेर्नुभयो भने पर तपाईँले प्रष्ट जानकारी हुन्छ। ठुलो जङ्गल थियो, त्यसलाई आएर फाँडेर हामीले अनि त्यो फाँडेर त्यसमा डोजर लगाएर त्यसका जरा निकालेर ल हेर्नु छेउछेउमा अझै पनि जरा छन्। डोजर लाएर जरा निकालेर त्यसपछि यसलाई सम्माएर खेतीपाती गरेर अहिले मजाले मकै भएको छ। ल हेर्नुहोस् त कति राम्रो मकै उम्रिएको छ। मकै, सिमी, अब यो कुहिरो लाएर मैले अहिले देखाउन सकिनँ। मकै, सिमी, वाटमस मजाले उम्रिएको छ। मकै चाहिँ एकवटा खन्नी भइसकेको छ। आज खन्नी भनेको आज चाहिँ चिसो चिसो मौसम भयो, अब भोलि खन्नी हो। क्या गजब बारी भएको छ। ल हेर्नुहोस् यो डोजर चलाएको। यो बारीमा कसरी डोजर चल्यो, यो बारी पहिला कस्तो थियो, कसरी यत्तिको बनाइयो भन्ने विषयमा तपाईँहरूले मेरो भिडियोमा गएर, मेरो च्यानलमा गएर प्रष्टसँग हेर्न सक्नुहुन्छ। बारीमा डोजर चल्यो भनेर 32 वर्षपछि विदेशबाट फर्केर बारीमा डोजर चल्यो भनेर बनाएको छु। अनि चाहिँ यो घरको कहानी पनि सुरुदेखि हेर्न चाहनुहुन्छ भने पर यो घरको कहानी पनि मैले सबै भिडियो बनाएर राखेको छु। यो घर कसरी बन्यो, किन बन्यो, यसको कहानी धेरै लामो छ। तपाईँहरूलाई मैले अहिले यहाँ एकैचोटि बताउन सक्दिनँ। त्यस कारणले मेरो च्यानलमा गएर तपाईँहरूले प्रत्येक भिडियो हेरेर जानकारी लिन सक्नुहुन्छ। 32 वर्ष विदेशमा बसेर फर्किसकेपछि हाम्रो भेनाको आफ्नै गाउँ आफ्नै ठाउँमा बस्ने चाहना र इच्छा अनुसार यो घर बनेको। धेरैको रोजाइ चाहिँ विदेशमा पैसा कमाएर सहरमा बस्ने हुन्छ, तर हाम्रो भेनाको रोजाइ चाहिँ विदेशमा पैसा कमाएर आफ्नै गाउँठाउँमा बस्ने, आफ्नै गाउँठाउँको सेवा गर्ने भनेर यो घर बनिया हो। अब यो घर कसरी बन्यो, के गरेर बस्यो बन्यो भन्ने कुरा विस्तारमा मेरा पुराना भिडियो हेर्नु होला। पहिला यहाँ केही पनि थिएन, घर पनि थिएन, बास पनि थिएन। हामीले बाहिरबाट आएर सबै गाँस बास जो गरेर ल्याएर आएर यो घर बनाएको। यो घर बनाउँदाखेरिको कहानी कति अचम्म अचम्मका घटनाहरू घटे। यो घर बनाउँदाखेरि त विभिन्न किसिमका रमाइला घटना पनि घटे, दुःखद घटना पनि घटे। ती सबैलाई समेटेर मैले भिडियो बनाइसकेको छु विगत भागमा, तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यसरी यो घर बनिया हो। र यिनी बाँझाबारीहरूमा डोजर कसरी चल्यो, किन चल्यो भन्ने विषयमा पनि मैले भिडियो बनाएको छु। मजाले मेरा चाहिँ विगतका भागहरू हेर्नुहोला। बिस्तारै कुहिरोले छाड्दै गयो। ल यहाँ तपाईँसित गफ गर्दा गर्दै कुहिरोले छाड्यो। ल तलबाट छाड्दै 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 आयो। ल पानी पनि पर्यो, म पनि अब घरतिर लाग्छु। हाम्रो गाउँठाउँमा भन्ने गर्थे क्या, कुहिरो आयो भने पर अब कुहिरोले पानी ल्याएर जान्छ, अब पानी आउँछ भन्थे। साँच्चीकै कुहिरोले पानी बोकेर गयो, पानी पनि पार्यो। ल अब म चाहिँ सिमसिम पानी आओ भिजिन्छ, म दौडिन्छु। भिडियो पनि खिच्नुपर्छ, ज्यान पनि जोगाउनु पर्छ, सबै काम त गर्नै पर्यो, भिडियो पनि बनाउनै पर्यो, ज्यान पनि जोगाउनै पर्यो। जाडो भयो, बहुत चिसो छ, अब ज्याकेट ठोक्नुपर्छ। ओ my God, ल हेर्नुहोस्। ल पर्दा हाल्ने काम जारी छ, पर्दा हाल्ने काम जारी छ। ल चिडिक पर्दा हाल्ने काम जारी छ। मान्छेले पर्दा हाल्दैछिन्। नानी बराबर आएर, ओ दायाँ बायाँ बराबर हेर्नुपर्छ के पख। ल पर्दा हाल्ने काम जारी छ। अब पर्दा पनि हाल्यो, कार्पेट पनि हालियो, पर्दा पनि हालियो। ल चिटिक्क पर्न
अलिकति यता तान्नु।
बन्दैछ, घर सजिँदैछ।
अब चिटिक्क देखिँदैछ, पर्दा हालेपछि त गजब देखिया छ। ल, पर्दा हालेपछि चाहिँ गजब देखियो नि, गजब देखिएछ, गजब। ल गजब थियो, गजब हुँदैछ। अब यसै प्रकारले सबै गजब गजब हुँदै जाँदैछ। अब क्यारकुर घ्यारकुर लगभग सकियो, अब फिटिङको काम बाँकी छ। क्यारकुर घ्यारकुर कम हुन्छ, किचनको फिटिङको काम बाँकी छ। बाँकी सब सिद्धियो, पेन्ट सिद्धियो, रेलिङ सिद्धियो, सब सिद्धियो। अब किचनको मात्रै बाँकी छ। यो चाहिँ हाम्रो पुर्खौली घर हो। यो चाहिँ हजुरबाले बनाएको, अझै पनि जस्ताको तस्तै छ। गाउँको अर्ग्यानिक डाइनिङ टेबल हेर्नुस्। किचनको काम सकेर किचन बनाउने भाइहरू पनि बिदा हुनुभयो। रातिको 10 बजेको छ। आज ढिलोसम्म काम गरेर काम सिद्ध्याएर जानुभयो। फाइनली घर कस्तो भयो त अर्को भागमा प्रस्तुत गर्नेछु। आजलाई यति नै। हस्त नमस्कार।